नागरिक विद्रोह।
सबैजना है, कोही कोही नछुट्नु है, एउटा साथीभाइ कोही पनि नछुट्नु होला।
छ। म जस्ता 30 लाख 40 लाख युवाहरूको प्रतिनिधित्व गर्दै म यस ठाउँमा उभिएको छु। यो आगोको झिल्का हामीले यो तेल चामल हरेकमा हामीले कर तिर्छौँ। दिनदिनै महँगाई बढ्दै गइरहेको छ। हिजो 20 रुपियाँमा पाइने चामल आज 100 रुपियाँ पर्ने भइसक्यो।
कति घर छन्, कति सम्पत्ति छन्? स्विस ब्याङ्कमा सबैभन्दा धेरै, दक्षिण एसियामा दोस्रो धेरै सम्पत्ति थुपार्ने नेपाल बन्यो। त्यो नेपाल धनी भएको देश के को कुन विषयमा धनी बन्यो साथीहरू? यो धन लुट्नको निम्ति धनी बन्यो, नागरिक बेचेर विदेश पठाउनका निम्ति धनी बन्यो, यहाँ एजेन्टहरू पाल्नका निम्ति धनी बन्यो। मिटर ब्याजीलाई न्याय they, metre ब्याजीलाई न्याय they, metre ब्याजीलाई कारबाही गर। सम्पूर्ण भ्रष्टाचारीको फाइल खोल्नै पर्छ। नागरिकलाई उठीबास लाउन पाइँदैन, नागरिकलाई उठीबास लाउन पाइँदैन। वित्तीय शोषण बन्द गर, मानव अधिकारको रक्षा गर।
नागरिकको आवाज सबै भ्रष्टाचार, दलाल, माफियाको कानसम्म गुन्जियोस्। हामी चेतावनी दिन चाहन्छौँ नागरिक विद्रोहको माध्यमद्वारा।
सहकार पीडितलाई न्याय they. भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार। सम्पूर्ण भ्रष्टाचारको फाइल खोल्नै पर्छ, सम्पूर्ण भ्रष्टाचारको फाइल खोल्नै पर्छ।
आम नागरिकलाई दिन खोजेको समाधानका बारेमा युवा साथीहरूले पुलचोकबाट यहाँ आउने बेलासम्म धेरै कुरा राख्नुभएको छ।
म जस्ता 30 लाख 40 लाख युवाहरूको प्रतिनिधित्व गर्दै म यस ठाउँमा उभिएको छु। यो आगोको झिल्का, यो नागरिकको आवाज सबै भ्रष्टाचार, दलाल, माफियाको कानसम्म गुन्जियोस्। हामी चेतावनी दिन चाहन्छौँ नागरिक विद्रोहको माध्यमद्वारा सबै नेपाली माटोलाई माया गर्ने आमा बुवा र स्वतन्त्र विचारधारा राख्ने सबैजनालाई आह्वान पनि गर्न चाहन्छौँ। र हाम्रा केही नाराहरू छन्, धेरै कुरा नगरिकन सबैजनालाई थाहा छ हाम्रो देश कङ्गाल भइसकेको छ, तर अझै पनि हामी सुतिराखेका छौँ। कहिले जाग्ने, अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने? यो विद्रोहको सुरुवात भइसकेको छ। नागरिक विद्रोह 2081मा सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र हाम्रा केही नाराहरू रहेका छन्। नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय they, metre ब्याजी होसियार, मिटर ब्याजी होसियार, भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्ट दलाल सरकार मुर्दाबाद, भ्रष्टाचारीलाई कारबाही गर।
कति घर छन्, कति सम्पत्ति छन्? स्विस ब्याङ्कमा सबैभन्दा धेरै, दक्षिण एसियामा दोस्रो धेरै सम्पत्ति थुपार्ने नेपाल बन्यो। त्यो नेपाल धनी भएको देश के को कुन विषयमा धनी बन्यो साथीहरू? यो धन लुट्नको निम्ति धनी बन्यो, नागरिक बेचेर विदेश पठाउनका निम्ति धनी बन्यो, यहाँ एजेन्टहरू पाल्नका निम्ति धनी बन्यो। लक्की विष्ट भन्ने एकजना भारतीय एजेन्ट, रका एजेन्टले खुलेआम अन्तर्वार्ता दिए, पत्रकार जमीम शाहलाई हामीले मारेको हो भनेर भने। यो देशको अस्तित्व सार्वभौम सत्ता सम्पन्न र राष्ट्रिय अखण्डताका कुरा गर्ने केपी ओलीहरूलाई चारवटा मृगौला झर्ने गरी यो तपाईँको नारायण घाट।
देखि काठमाडौँसम्म यात्रा गरेर देखाउन भनेर हामीले चुनौती दिँदा कहिल्यै हिँड्दैनन्। तिनलाई 20 किलोमिटर उता धुलीखेल जानु पर्यो भने काठमाडौँबाट हेलिकप्टर रिजर्भ गर्छन् तिनीहरूले, सेनाका हेलिकप्टरलाई तिनीहरूले प्रयोग गर्छन् र तिनीहरूले नेपाली जनताको कर हेर्नुहोस्, हाम्रो आन्ध्र भुँडी पनि चुसेर एउटा सलाइको 1 रुपियाँको बट्टामा पनि, 1 रुपियाँको पर्ने सलाइको बट्टामा पनि यिनीहरूले कर लिएका छन्। हामीले कर दिएका छौँ, त्यो मात्रै नपुगेर यिनीहरूले 25 खर्बभन्दा बढी पैसा विदेशीसँग असुलिसके ऋणको नाममा। त्यो ऋण तिर्नुपर्छ। यिनीहरू त मर्छन् हेर्नुहोस्, ऋण तिर्दा तिर्दै सक्दैनन् ऋण तिर्न, तर बाँकी रहेका पुस्ताले यति कुकुरले नपाउने दुःख पाउने होला आदरणीय साथीहरू। हामी त्यो बाँकी पुस्ताको निम्ति आज नागरिक विद्रोह लिएर हिँडेका हौँ। त्यसो भएको कारणले गर्दा तपाईँहरू लाग्नु जुन तरिकाले लाग्नुभएको छ, म एउटा अनुरोध के गर्न चाहन्छु भने राज्यको चरम दमन, चरम अत्याचार र राज्यले गरिरहेको यो बर्बरतापूर्ण जुन अन्याय छ, यो अन्यायको विरुद्धमा हामी एकजुट भएर लागेका हौँ। हो कि होइन साथीहरूलाई भन्नुहोस् त? त्यो भएर मैले अहिले पनि भन्न चाहन्छु, हाम्रो नागरिक एकता सुदृढ र सम्पन्न सङ्गठित भएन भने हामीलाई फेरि पनि यही केही दलका झुन्डहरूले हामीलाई बुख्याचा बनाउँछन् र हामी भित्र पनि खेल्छन्, हामी भित्र पनि खेल्छन् साथीहरू, तपाईँहरूभित्र हामीभित्र खेल्छन्। हेर्नुहोस्, चारवटा युग छन् हाम्रो धार्मिक हाम्रो ग्रन्थ अनुसार चारवटा युग। सहकार पीडितलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार, सम्पूर्ण भ्रष्टाचारको फाइल खोल्नै पर्छ, सम्पूर्ण भ्रष्टाचारको फाइल खोल्नै पर्छ। नागरिकलाई उठबास लाउन पाइँदैन, नागरिकलाई उठबास लाउन पाइँदैन। वित्तीय शोषण बन्द गर, वित्तीय शोषण बन्द गर, मानव अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर, झुटा मुद्दा लाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। नागरिक अधिकारको सम्मान गर, नागरिक अधिकारको सम्मान गर, शासन सत्ताको दुरुपयोग बन्द गर, शासन सत्ताको दुरुपयोग बन्द गर, विधिको शासन कायम गर, विधिको शासन कायम गर, सबै भ्रष्टाचार छानबिन गर, सबै भ्रष्टाचार छानबिन गर, वित्तीय पीडितलाई न्याय दे, वित्तीय।
पूर्ण नागरिक विद्रोह 2081 द्वारा आयोजित यो नागरिक सभामा उपस्थित यस कार्यक्रमका संयोजकज्यू, यहाँ उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, अब धेरै साथीहरूले यो कार्यक्रमको गरिमाका बारेमा, कार्यक्रमको औचित्यका बारेमा, यो कार्यक्रमले आम नागरिकलाई दिन खोजेको समाधानका बारेमा युवा साथीहरूले पुलचोकबाट यहाँ आउने बेलासम्म धेरै कुरा राख्नुभएको छ। म युवा साथीहरूमा देखिएको जोसका निमित्त, जाँगरका निमित्त, उत्साहका निमित्त म तपाईँहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूको काँधमा यो देशको भविष्य छ। तपाईँ अझ गम्भीरतापूर्वक अगाडि बढ्नुहुनेछ। आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा कहीँ कुनै प्रकारले चुक्नुहुने छैन भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब मूल कुरा आज यो नागरिकको तहबाट यहाँ भेला हुनुभएका जति पनि साथीहरू हुनुहुन्छ, सङ्ख्याको हिसाबले भन्दा पनि गुणात्मक हिसाबले तपाईहरूले यो जिल्लाको र सम्भवतः देशको पनि प्रतिनिधित्व गर्न सक्नुहुन्छ, त्यो सामर्थ्य छ। सर्वकालीन रूपमा सङ्ख्या मात्रै निर्णायक हुँदैन, गुणको त्यो सङ्ख्यामा सम्मिलित व्यक्तिहरूको योग्यता, क्षमता वा उनले पार्ने प्रभावका आधारमा पनि त्यसको मूल्याङ्कन हुन्छ। त्यसो भएको हुनाले मलाई साथीहरूले भन्नुभयो लाखौँ लाख मान्छेहरूको समुपस्थितिमा बोल्नु गौरवान्वित हुने खालको कार्यक्रम हुन्छ। कम सङ्ख्या भयो भने किन भन्ने एक थरी मान्छेको त्यस प्रकारको विश्लेषण पनि छ, टिप्पणी पनि छ। म त्यसलाई त्यति धेरै विश्वास गर्दिनँ। त्यसकारणले म तपाईँहरू जो उपस्थित हुनुभएको छ, आन्दोलनको यो प्रारम्भिक चरण भएको हुनाले यसको प्रचार प्रसार जुन हिसाबले हुनुपर्ने हो त्यो भएको छैन होला र पनि धेरै मान्छेहरूले थाहा नपाएको भन्ने खालको गुनासो पनि आएको छ। र आजभोलि यो सामाजिक मिडिया, पब्लिक मिडिया यति प्रभावकारी छ कि देशैभरि यो आउँदो घन्टाभित्र, 2 घन्टाभित्र देशभरिका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरूले यो सन्देश थाहा पाउनुहुनेछ। त्यो मानेमा यो कार्यक्रम बिल्कुल सफलताको सन्निकट छ, सफलताको सन्निकट छ। म यसको सफलताको पनि कामना गर्न चाहन्छु। साथीहरू, चितवन जिल्ला देशका अरू जिल्लाभन्दा एक कदम अगाडि छ भन्ने एउटा आम मान्यता छ। मान्यता छ कि बाँकी नेपालले भोलि थाहा पाउने कुरा चितवनले आज थाहा पाउँछ। चितवनबाट विद्रोहको प्रारम्भ हुन्छ, चितवनले नै विद्रोहको समापन गर्छ। त्यो यसको परम्परा रहिआएको छ। त्यसकारणले मलाई के लाग्छ भने अब असन्तुष्टिको आयतन बढ्दै गएर हिजो केही व्यक्तिमा सीमित थियो, आज त्यो नागरिकको तहमा छ। नागरिकको तहमा के छ, नागरिकको मनोविज्ञान के छ, नागरिकले कसरी सोच्छ देशका बारेमा, व्यवस्थाका बारेमा, शासनका बारेमा, सत्ताका बारेमा भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। आज म तपाईँलाई मोटामोटी बताउन सक्छु कि प्रतिदिन 3000 को हाराहारीमा युवाहरू विदेश जाने क्रम जारी छ। ब्याङ्कमा 7 खरब 8 खरब रुपियाँ छ, ऋण लिने मान्छे छैन, उद्योग सञ्चालन गर्ने मान्छे छैन। प्रत्येक वर्ष 4 लाख 5 लाखको सङ्ख्यामा युवाहरू युनिभर्सिटीबाट बाहिर आउँछन्, रोजगारी छैन। ऋण नेपालको टाउकोमा करिब 26 खरब रुपियाँ ऋण हाम्रो टाउकोमा छ र हामी प्रत्येकको टाउकोमा 82,000 रुपियाँ ऋण थोपरिएको छ। यो ऋण के का लागि, यसको उपयोगिता कहाँ छ, कसरी खर्च गरियो भन्ने बारेमा सरकार त्यति धेरै जवाफदेही भएर सरकारले यसको चित्तबुद्धो जवाफ दिन सकेको छैन, आन्सर दिन सकेको छैन, प्रत्युत्तर गर्न सकेको छैन। सरकार लोक कल्याणकारी सरकार भनिएको छ। सरकार आफूमाथि अर्काले निगरानी गर्यो भनेदेखि कारवाही गर्ने भन्छ। सरकारका मान्छेमाथि प्रश्न उठ्यो भने प्रश्न उठाउनेको मुख थुन्ने, भरसक प्रश्न उठाउनेलाई लगेर थुनिदिने, यो खालको चाहिँ नि एउटा नयाँ परम्परा विकसित भएको छ। हामीले लोक कल्याणकारी राज्य भनेका छौँ, तर लोक कल्याणकारी राज्यका विशेषताहरू रहित लोक कल्याणकारी राज्यलाई बदनाम गर्ने खालको लोकतन्त्र, कथित लोकतन्त्र अहिले अभ्यासमा छ। तपाईँलाई म बताउन चाहन्छु, संविधान बन्यो, 72 सालमा संविधान बन्यो, त्यो संविधानका अनेकौं दफाहरू कार्यान्वयन भएन। 72 सालमा संविधान बन्यो, त्यो संविधानले ग्यारेन्टी गरेका मौलिक अधिकारहरूको बन्देज लगाउने स्थिति छ। ती अधिकारहरू निर्बाध रूपले मान्छेले प्रयोग गर्न नसक्ने त्यस्तो खालको अवस्था छ।